ए तल आउनु न, तल। चिन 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 चिन। के तपाईँ यहाँ दैलो लाएर तपाईँले कुट्न खोज्ने? त्यो गर्नु पर्यो नि दुइटैलाई, बुझ्नुभयो नि कुरो। केही समय अगाडि आँखाभरि आँसु लिएर आउनु भएको थियो, अहिले के भन्न चाहनुहुन्छ?
अब हिजो अस्तिसम्म त धेरै दुःख लिएर आएको छु, तर ठिक छ। अझदेखि हजुरहरू आउनुभयो, हजुरहरूले न्याय दिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
के कति खर्च भइसकेको छ अहिले छोरीको उपचारमा? कुन अस्पतालमा यहाँले उपचार गरिरहनु भएको छ?
नानीको ट्रिटमेन्ट भएको चाहिँ यहाँ कान्तिलाल हस्पिटलमा महाराजगञ्ज। अब अहिलेसम्म
निरन्तर उपचार गर्यो भने छोरीलाई समस्या हुँदैन भन्नुभएको छ डाक्टर साहबले।
हजुर मेरो छोरालाई तैँले बोलाउन पाउनुहोस्, घर गएपछि पनि मारिदिन्छु काट्छु भन्ने धम्की मात्रै दिनुहुन्छ।
भने उहाँ नि पीडितै हुनुहुँदो रहेछ होइन। उहाँको छोरी बिरामी, एकदम बिरामी हुनुहुँदो रहेछ, ब्लड क्यान्सर रहेछ। त्यही भएर हामीले 500 सहयोग गर्न लागेको।
अवश्य पनि दिनुहोस् त, उहाँको तर्फबाट पनि 500 है।
नानीको।
र
सम्बन्ध सपार्न त अब मैले यत्रो वर्षसम्म विदेश गएर पनि यत्रो वर्षसम्म चुप लागेर जे भने पनि अरूको कुरा सुनेर जे भने पनि म मेरो आफ्नो ठाउँमा बसिरहेको छु, छोरीलाई हेरिरहेको छु। अब सोच्ने भए पनि राम्रै सोच, अब उसलाई मतलबै छैन। अब गाउँ गएपछि पनि तँलाई मारेर गण्डकीमा फालिदिन्छु भन्ने, अब मारिदिन्छु त्यहीँ आएर झुन्डाइदिन्छु भन्ने, अब छोरीलाई नै आफूले जन्म दिएको आफ्नो खुनलाई त मर्देर खनाएर आगो लगाइदिन्छु भनेर त्यस्तो भन्ने बाउलाई अब के आश हुन्छ र, अब के राम्रो गर्ला भन्ने के सोच्ने त। बच्चा यस्तो ब्लड क्यान्सरबाट बिरामी भएर आएको, अनि त्यस्तो केही बुझ्दै नबुझ्ने र चाँडो सिकाउने अनि नराम्रो मात्रै बोल्ने, झगडा गर्ने, मलाई मतलबै छैन भन्ने गर्नुहुन्छ। घरै नजा, यहाँ आए पनि काटिदिन्छु मारिदिन्छु, त्यहाँ आएर झुन्डाइदिन्छु मात्रै भन्ने, छोरीलाई पनि यस्तो भए यसरी हेर्न पर्दैन भनेर आफ्नो बाहरूले गाली गर्दा पनि मर्देल खनाएर आगो लगाइदिएर मारिदियो भन्ने नि। अनि अब नानी यस्तो छ, पैसाहरू पठाउनु भन्दा मलाई मतलब छैन, मारेर खोलामा फाल्दै फाल्दै जेसुकै गर मलाई मतलब छैन, मेरो छोरा घरमा छ, मलाई मतलबै छैन, घर पनि जान पर्दैन भनेर अनि झगडा मात्रै गर्नुहुन्छ। नानीको लागि केही वास्तै गर्नुहुन्न। नमस्ते, मेरो नाम कल्पना परियार हो, घर स्याङ्जा कालीगण्डकी। मेरो छोरीलाई ब्लड क्यान्सर भएको छ। अब देश विदेशमा बसेर हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला मेरो छोरीको लागि।
हजुरको शुभ नाम?
मेरो नाम कल्पना परियार।
कल्पना परियार।
हजुर
आज तपाईँको छोरीलाई ब्लड क्यान्सर छ भन्दै तपाईँ गुनासो पोख्दै आउनुभयो होइन?
हजुर,
कति वर्ष भयो नानु?
3 वर्ष पुरा पुगेर 4 लाग्यो।
4 लाग्यो है। नानुको नाम?
नबिना परियार।
हजुर,
नबिना परियार।
यो छोरीलाई ब्लड क्यान्सर भयो भन्नुभयो होइन? कति समय भयो ब्लड क्यान्सर भएको?
14 महिना भयो।
14 महिना भयो है।
हजुर,
हजुरको श्रीमान के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
श्रीमान चाहिँ बाहिर जानुभएको, कतार जान्छु भनेर जानुभएको पहिला।
विदेश।
अब अहिले चाहिँ अब गएदेखिदेखि महिनासम्म त फोन कन्ट्याक्ट थियो, यहाँबाट पनि कन्ट्याक्ट दिनु भएर बस्नु भएको।
भनेपछि श्रीमान कन्ट्याक्टविहीन हुनुभयो।
हजुर, एक दुईचोटि कहिलेकाहीँ फोन गरेर पनि अब नानी यस्तो छ, पैसाहरू पठाउनु भन्दा मलाई मतलब छैन, मारेर खोलामा फाल्दै फाल्दै जेसुकै गर मलाई मतलब छैन, मेरो छोरा घरमा छ, मलाई मतलबै छैन, घर पनि जान पर्दैन भनेर अनि झगडा मात्रै गर्नुहुन्छ। नानीको लागि केही वास्तै गर्नुहुन्न। बाबुलाई मात्रै, अब मेरो छोरालाई तैँले बोलाउन पाउनुहोस्, घर गएपछि पनि मारिदिन्छु काट्छु भन्ने धम्की मात्रै दिनुहुन्छ। अब छोरीलाई यस्तो छ, यस्तो गाह्रो भए पैसा पठाउनु भन्दाखेरि मलाई मतलब छैन, जे गर्ने गर, मरे मर्छ बाँचे बाँच्छ भनेर मतलबै गर्नु।
सम्बन्ध यसरी चिसिनुको कारण?
अब सुरुमा त राम्रै हुनुहुन्थ्यो, यहाँ आएपछि पनि 2-3 महिनासम्म नानी बिरामी भयो यस्तो भयो भनेर यहीँ आएर अब हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको। अब नराम्रो सोच्ने, अब एक्लै एक्लै आइमाई मान्छे मात्रै भएर एक्लै आएर अब नानीलाई यसरी हेरिरहेको छु, अब अरूसँगै हिँडिस् अरूसँगै बसिस् भन्ने त्यस्तो नराम्रो सोच्ने। अब यहाँ काठमाडौँमा रहरले त आएको होइन, बच्चा यस्तो ब्लड क्यान्सरबाट बिरामी भएर आएको, अनि त्यस्तो केही बुझ्दै नबुझ्ने र चाँडो सिकाउने अनि नराम्रो मात्रै बोल्ने, झगडा गर्ने, मलाई मतलबै छैन भन्ने गर्नुहुन्छ। घरै नजा, यहाँ आए पनि काटिदिन्छु मारिदिन्छु, त्यहाँ आएर झुन्डाइदिन्छु मात्रै भन्ने, छोरीलाई पनि यस्तो भए यसरी हेर्न पर्दैन भनेर आफ्नो बाहरूले गाली गर्दा पनि मर्देल खनाएर आगो लगाइदिएर मारिदियो भन्ने नि। अनि एकदमै त्यस्तो गर्नु।
हजुरको घर कहाँ हो?
मेरो घर स्याङ्जा, स्याङ्जा कालीगण्डकी हो।
स्याङ्जा। सासू ससुरा हुनुहुन्छ?
सासू चाहिँ बित्नु भएको 4-5 वर्ष भयो। ससुरा हुनुहुन्छ, ससुरा पनि त्यस्तै जाँडा सिकाउने। अब घरमा त्यस्तो अब कसैबाट पनि सपोर्ट छैन।
कतिजनाको परिवार हुनुहुन्छ?
कति 7 जना हो क्या ससुरा हुनुहुन्छ, अनि फुपू दिदी अनि 4 भाइ छोरा जेठाजुहरू हुनुहुन्छ।
भनेपछि तपाईँको छोरीलाई समस्या भयो, ब्लड क्यान्सर भयो भने परिवारसँग सरसल्लाह गरेरै काठमाडौँ आउनु भएको थियो या के?
देउरहरू। हजुर हजुर, अब परिवारसँग सरसल्लाह गरेर वरतिर परतिरको अब सबैले देखेर बुझेर नै उहाँहरूले नै उहाँ mission hospital, Palpa mission hospital refer गरिदिनु भएको यहाँ। देउर पनि मसँगै आएर सँगै नानी यहाँ लिएर ट्रिटमेन्ट गरिसकेपछि यहाँ भर्ना भएको 2 महिनापछि आएर आफ्नो भाइ पनि सँगै बस्नुभएको, यहीँ बसेर नानीको ट्रिटमेन्ट गरुन्जेल बस्नुभएको र पनि आफ्नो साथमा भाइ हुँदा पनि नराम्रो सोच्ने नराम्रो बोल्ने गरेर नानीको मतलबै गर्नु न, मलाई मतलब छैन, मार्दै फाल्दै मात्रै भन्नुहुन्छ। रक्सी खाने दुनियाँ दिबिनासँग अब सबैलाई यस्तो गरी उस्तो गरी भनेर नराम्रो नराम्रो मात्रै सोच्नुहुन्छ। नानीलाई यस्तो गाह्रो भइरह।
अब यहाँ हैन, अब बच्चाको ट्रिटमेन्ट गर्नका लागि आउनुभयो, अब कसरी जीवन बिताइरहनु भएको छ, उपचारका लागि के कस्तो अवस्था छ?
हजुर, अब पहिला त आफ्नै गाउँकोले आफ्नो बाबाले नहेरे पनि आफ्नै गाउँको दाजुभाइहरूले विदेशतिरबाट इन्डियातिरबाट सहयोग गरिदिनु भएको थियो र पहिला त अलिक चलिरहेको थियो। अहिले त एकदमै गाह्रो भएको, न घरतिर लिएर जाने, घरतिर लिएर जानु पनि नानी त्यही भएकोले गर्दा अब खै के गर्ने, अहिले त एकदमै गाह्रो भएको।
ससुरा बुवा अन्य श्रीमानका परिवारहरूले सरसहयोग के कस्तो सपोर्ट छ?
कसैबाट पनि केही पनि छैन सपोर्ट। अब ससुरा पनि त्यस्तै जाँडा सिकाउने, अब घरमा आफ्नो घरभन्दा घरेलु अब केही छैन, ससुरा पनि जाँडा सिकाउनुहुन्छ। अब उहाँलाई नै कसले दिने, अब बिमारी हुनुहुन्छ। अनि अब अरू त देवरहरू अब आफ्नो आफ्नो घरमा बस्ने, कसैबाट पनि छैन।
जस्तो अब परिवारले नै तपाईलाई छोरीको उपचार गर्नु भनेर पठाइसकेपछि पनि श्रीमानले यस्तो अनेक आरोप लगाउनु त गलत होला हैन?
हजुर
तर तपाईबाट पनि कुनै त्रुटि भएको छन् कि?
छैन, म होइन त्यस्तो गर्ने भएदेखि त पहिले पनि त्यत्रो विदेश छोडेर जानुभएको, काठमाडौँमा अब नचिनेको ठाउँमा नजानेको ठाउँमा एक्लै आएर पनि नानीको लागि यत्रोसम्म गरेर बस्यो। अब आफ्नो भाइ देवर सबैसँगै हुनुहुन्छ, त्यस्तो गर्ने भए आफ्नो छोराछोरीलाई पहिला पनि त छोडेर हिँड्न सक्दैन नि विदेश जाँदा। अब अहिले आएर अब त्यस्तो व्यवहार देखाउने, अब दुनियाँकोसँग बस्ने दुनियाँसँग हिँड्ने गर्छ भन्छ, अब नानीको लागि केही मतलबै छैन, वास्तै गर्नुहुन्न, जतिखेर नराम्रो मात्रै भन्नुहुन्छ। अब ससुराले पनि आएर कति फोनमा गाली गर्नुहुन्छ, मलाई कोही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन भनेर झगडा मात्रै गर्नुहुन्छ, जहिले पनि राम्रो व्यवहार नै देखाउनुहुन्न।
जस्तो छोराको कुरा निकाल्नुभयो यहाँले हैन, घरमा छोरा छ, छोरा भए पुग्छ, छोरीलाई मारेर फाल्दे भनेर श्रीमानले भने भन्नुभयो हैन।
मेरो हजुर
जस्तो छोरा हैन, तपाईकै छोरा हुन्?
मेरो छोरा 7 वर्षको छोरा छ।
हजुर।
अस्ति यहाँ मम्मी अब यत्रो महिना भयो नानीलाई ल्याएको, नानीलाई गाह्रो भइरहन्छ र हस्पिटल गइरहनु परेको, म गाउँ जान नपाएको दसैँ मात्रै घर आएको। बाबु आत्तिएर यहाँ ल्याइदिएर आउनु भएको थियो, ससुरा बुवाले लिएर आउनु भएको थियो। लिएर आउँदाखेरि 10 दिन फोन गरेर 10 दिनभित्रमा मेरो छोरासँग पुऱ्याउँछस् भने घर पुरा, नभए सिधै आएर त्यहाँ आएर काटिदिन्छु र मारिदिन्छु भनेर धम्की देखाएर ससुरा बुवा आएर अस्ति आइतबार लिएर जानुभएको। अनि त्यही भएर मलाई मेरो छोरालाई जे गरे पनि जसो गरे पनि मैले गर्छु, तँ जा तेरो बाटो तैँले गर, मलाई मतलब छैन भनेर भन्नुहुन्छ। अब यस्तो छोरी यस्तो बिरामी छ के गर्ने भनेर।
के कति खर्च भइसकेको छ अहिले छोरीको उपचारमा? कुन अस्पतालमा यहाँले उपचार गरिरहनु भएको छ?
नानीको ट्रिटमेन्ट भएको चाहिँ यहाँ कान्तिलाल हस्पिटलमा महाराजगञ्ज। अब अहिलेसम्म खर्च त 8, 9, 10, 11 लाख जति गयो होला। अब
10-11 लाख खर्च भइसक्यो।
हजुर अझै 2 वर्ष छ ट्रिटमेन्ट गर्नको लागि।
2 वर्ष कति लाग्छ भन्नुभएको छ डाक्टर साहबले?
हजुर
र पहिलो पटक जस्तो उपचार गर्न जानुहुन्छ कति खर्च हुन्छ है एक पटक जाँदा चाहिँ?
हजुर, पहिला त एकपल्ट जाँदा त अहिले पनि हुन्छ, धेरै चाहिँ हुन्छ। अब कुनै बेला अब सन्चो भयो भने त औषधिहरू नियमित खुवाउनुपर्छ, एक दिन पनि टुटाउनु हुँदैन। अब किमो लगाइरहनुपर्छ। अब कुनै बेला 20,000 15,000 पनि हुनसक्छ। पहिला पहिला त अब धेरै चाहिँ भयो, अब एकैचोटि धेरै चाहिँ भयो, हप्तै पछि किमो लगाउँदा। अहिले चाहिँ अलि पहिलाभन्दा अलिअलि कम्ती हुन्छ हुन त, त्यही पनि गाह्रो भइरहेको।
गाह्रो भइरहेछ है।
हजुर,
यहाँ कोसँग बसिरहनु भएको छ अहिले?
यहाँ पहिला त दाइ भाउजूहरूसँग बसेको थियो, अब सधैँ अर्काको दाइ भाउजूको कोठामा पनि राम्रो हुँदैन, अब एकछिन भनेर अनि त्यहाँबाट आफूले रुम लिएर बसेको छ अहिले चाहिँ।
आफै रुमले सरसल्लाह गर्नुभयो घरका परिवारसँग, म अब बाध्य भएँ दाइ भाउजूसँग पनि बस्न अवस्था राम्रो भएन भनेर।
हजुर, अब सबैजना अब घर, हजुर अब सबैसँग सल्लाह गरेर ससुरा बुवाहरू सबैजना देवरहरू आउनुहुन्छ, बोल्नुहुन्छ, सबैले देख्नु भयो।
अब तपाईँ एक हजुर भन्नुहोस् त,
अब आफूले गर्न हेल्प गर्न केही नसके पनि बोलीले भए पनि अब सम्झाउनु बुझाउन खोज्नुहुन्छ। उहाँले चाहिँ अब नानीको बाबाले चाहिँ सम्झिने बुझ्ने गर्नुहुन्न, नराम्रो मात्रै सोच्नुहुन्छ।
कति समय भयो श्रीमान विदेश जानुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर,
2 वर्षमा कहिलेसम्म पैसा पठाउनुहुन्थ्यो?
पठाउनु भएको छैन अहिलेसम्म 1 रुपियाँ पनि नानीको लागि भन, एउटा सिटामलको लागि पैसा पनि पठाउनु भएको छैन।
तपाईँ 2 वर्ष भयो एक्लै बस्न लागेको?
हजुर, एक्लैले चाहिँ यहीँ एक्लै बसिरहेको छु। देवर हुनुहुन्थ्यो, देवरले पछि घर दसैँमा गएर बिहे गरेपछि चाहिँ अहिले चाहिँ 4-5 महिना भयो म एक्लै छु।
हजुर, 4-5 महिनादेखि एक्लै बसिरहनु भएको छ। यो लकडाउनको समयमा पनि यहीँ हुनुहुन्थ्यो।
हजुर, यहीँ छु।
अवश्य पनि यहाँका गुनासोहरू निकै पीडादायक छन् होइन? तर पनि तपाईँको त्यहाँ स्याङ्जा आफ्नो वडावासी त्यहाँका विशिष्ट व्यक्तिहरूबाट केही सरसहयोगहरू आएको छ?
हजुर, गाउँपालिकाबाट 15,000 दिनुभएको थियो, कालीगण्डकी त गाउँपालिकाबाट। अनि गाउँतिरबाट पनि अब सानो सानो बाबुहरूले पनि बल खेल्ने यताउता गर्ने गाउँबाट पनि भएको थियो अलिअलि सहयोग चाहिँ। अब गाउँले नै सहयोग गरेर अब देश विदेशमा भएको च्याङ्जाकै दाइ भाइहरूले सहयोग गरेर अनि अहिलेसम्म यत्तिकै चलिरहेको थियो। अहिले चाहिँ अब धेरै गाह्रो हुन लाग्यो। आफ्नो बाबाले नहेरेपछि सबैले सहयोग गर्ने पनि सधैँ गरिरहँदैन एकचोटि गर्ने।
जस्तो श्रीमानले प्रश्न हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ श्रीमानलाई?
के भन्ने अब उहाँलाई मतलबै छैन भनेपछि अब केही पनि भन्नु। अब उसले मलाई मन भरिने गरी उस गर्ने आफ्नो बाटो लाग भनेपछि उसकै आँखा अगाडि नै मैले अरूसँग हात जोडेर भए पनि मेरो छोरीलाई अब औषधि चाहिँ सक्नै पऱ्यो, सफल गराउँछु नै भन्ने आँटेरै बसिरहेको छु उसैको अगाडि। भोलि पर्सि उसले अहिले छोरीलाई नहेरेर यस्तो गरिरहेको छ, भोलि पर्सि यही छोरीले नै केही गर्ने दिन आउला, त्यसलाई पनि त्यही हुन्छ। अरू केही पनि भन्दिनँ। अब के भन्ने त्यस्तो मान्छेलाई भनेर नै के फाइदा छ।
निरन्तर उपचार गर्यो भने छोरीलाई समस्या हुँदैन भन्नुभएको छ डाक्टर साहबले।
हजुर, डक्टरले भनेअनुसार चाहिँ अब नानीको सँगै ट्रिटमेन्ट गरेको धेरैको दोहोरिरहेछ। अहिलेसम्म नानीलाई सुरुदेखिको सुरुमा धेरै गाह्रो भएर 2 महिना भर्ना बसेको थियो, अहिलेसम्म त्यस्तो गाह्रो त भएको छैन। औषधि चलिरहेको राम्रो, डक्टरले भनेअनुसार चाहिँ सन्चो हुन्छ, दोहोरिँदैन, नबिनालाई राम्रोसँग 3 वर्ष औषधि लगाउनुहोस् राम्रो हुन्छ भन्नुभयो। डक्टरले भनेअनुसार राम्रो पनि भयो अहिलेसम्म। अब यति औषधि सक्नको लागि अझै 2 वर्ष बाँकी छ।
अवश्य पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँले निकै पीडामा छु भनिसकेपछि आज यो समाचार हामीले प्रष्ट प्रसारण गर्दैछौँ होइन? श्रीमानले पनि भोलि झन् तपाईँको सम्बन्ध बिग्रिने हो कि श्रीमानले ए मेरो बारेमा यस्तो भनिछ भनेर उहाँले
होइन, सम्बन्ध सपार्न त अब मैले यत्रो वर्षसम्म विदेश गएर पनि यत्रो वर्षसम्म चुप लागेर जे भने पनि अरूको कुरा सुनेर जे भने पनि म मेरो आफ्नो ठाउँमा बसिरहेको छु, छोरीलाई हेरिरहेको छु। अब सोच्ने भएदेखि राम्रै सोच, अब उसलाई मतलबै छैन। अब गाउँ गइस् भने तँलाई मारेर गण्डकीमा फालिदिन्छु भन्ने, अब मारिदिन्छु त्यहीँ आएर झुन्डाइदिन्छु भन्ने, अब छोरीलाई नै आफूले जन्म दिएको आफ्नो खुनलाई त मर्देर खनाएर आगो लगाइदिन्छु भनेर त्यस्तो भन्ने बाउलाई अब के आश हुन्छ र? अब के राम्रो गर्ला भनेर के सोच्ने त त्यसलाई?
भोलि अब यसरी मिडियामा आउँदा होइन श्रीमान र श्रीमती छुट्टिन पनि सकिन्छ। तपाईँले आफ्नो अधिकारका कुराहरू त होला नि, तपाईँले लिनुहोला कानुन बमोजिमका कुराहरू होइन? तर झट्टै अब आउनु भएको छ, यो छोरीकै कारणले बाध्य भएर आउनुभएको हो कि अब के भन्नुहुन्छ त श्रीमानलाई?
अब के भन्ने, अब के।
त्यही नै हो, बाध्य भएर छोरीको उपचारका लागि आउनुभएको हो होइन?
हजुर, छोरीको लागि उपचारको लागि बाध्य भएर।
श्रीमानले नपठाएपछि।
हजुर, श्रीमानले अब नहेरेपछि अब एउटा न एउटा बाटो त अपनाउनै पर्यो नानीको लागि। अब आफ्नो बच्चाभन्दा ठुलो कुरो केही छैन। अब उहाँले नै नहेरेपछि त अब आउन नै बाध्य भएर नै।
सम्पूर्ण दर्शकलाई अन्तिममा अपिल गर्नुहोस्, छोरीको नाम भन्नुहोला, यहाँको फोन नम्बर भन्नुहोला, कसैले सहयोग गर्न चाहेमा प्रष्ट गरिदिनुहोस्।
मेरो नमस्ते, मेरो नाम कल्पना परियार हो, घर स्याङ्जा कालीगण्डकी। मेरो छोरीलाई ब्लड क्यान्सर भएछ। अब देश विदेशमा बसेर हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला मेरो छोरीको लागि।
एक्लै बसिरहनु भएको छ, भोलिका दिनमा तपाईँका त्रुटिका प्रमाण र तपाईँले यो गलत भन्नुभएको रहेछ भने फेरि तपाईँलाई हामीले छोड्दैनौँ नि, प्रष्ट यहाँले पनि बुझ्नुहोला।
हजुर
हामी सबैका लागि र यथार्थ समाचार प्रसारण गर्छौँ है।
हजुर
यहाँले म पीडामा छु, आज बच्चालाई बोन म्यारो भयो, उपचारका लागि पैसा भएनन् भन्नु त भयो, तर तपाईँको वास्तविक के हो, तपाईँको जीवनी के हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ हामीलाई थाहा छैन।
हजुर हजुर
यहाँ आइसकेपछि प्रसारण चाहिँ गर्दैछौँ, तर भोलि गलत सदुपयोग गलत गर्नुभएको रहेछ भने यहाँलाई कानुनले छोड्दैन।
हजुर
तपाईँ मिडियामा हुनुहुन्छ, यो प्रश्न हुनुहुन्छ नि होइन?
हजुर हजुर।
जस्तो कल्पना परियार आज 3 वर्षीय नानीलाई बोन म्यारो भएपछि पीडा पोख्दै आज मिडियामा आउनु भएको छ। श्रीमानले पनि हेरविचार नगरेको 2 वर्ष भयो। म यो छोरीलाई लिएर पीडा पोख्दै आज काठमाडौँमा जसोतसो जीवन गुजारा गरेर छोरीको लागि हेरविचार गरिरहेको छु भन्नुभयो होइन। भने लगतै तपाईँहरू पनि आज आफै ठगिएको पीडित, पीडा हुँदाहुँदै पनि 500-500 सहयोग गर्छु, यस्तो पीडामा हामीले सकेको गर्छौँ भन्नुभयो होइन। के छ सहयोग गर्न चाहेको कारण चाहिँ के, उहाँको पीडा देखेर कि के भन्नुहुन्छ?
उहाँको पीडा देखेर नि हाम्रोभन्दा उहाँको पीडा देख्यो, तर उहाँको त अब छोरीको त अब उसको त अब मान्छेको के अरे ज्यान हो, मान्छेको जिन्दगी बचाउन लागि हामी पनि पीडितै छौँ, तर भए पनि हाम्रो तर्फबाट 500-500 सहयोग गर्छ, हाम्रो इच्छाले नै गर्छु भनेर हामीले के अरे सहयोग गर्न खोजेको सर।
फेरि पनि तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम गिरेन्द्र तामाङ।
गिरेन्द्र तामाङले 500 रुपियाँ तपाईँलाई सुरुवातमा दिँदै हुनुहुन्छ होइन, नानीको हातमा है।
हजुर
अब के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ? सुरुवात हो, अब यो त केही पनि होइन, तर तपाईँलाई यो पनि धेरै ठुलो सहयोग हुनेछ होइन।
हजुर, मेरो दुःख पीडा बुझेर उहाँहरूले भए पनि आफूलाई पीडा भए पनि अब मलाई सहयोग गरिदिनुकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ पनि 500 गर्छु भन्नुभयो, आफ्नो नाम भनिदिनुहोस् त तपाईँको।
हजुर सर। मेरो नाम सानो कान्छा तामाङ।
सानो कान्छा तामाङ। दर्शकबिन, उहाँहरू त्यही अनुहार हो जो विदेश जानलाई 17 महिना अगाडि ठगिनु भएको थियो, तर पनि उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ होइन।
हजुर।
सानो कान्छा तामाङ के भन्न चाहनुहुन्छ उहाँको पीडा देखेर?
के भन्न चाहनुहुन्छ भने उहाँ नि पीडितै हुनुहुँदो रहेछ होइन। उहाँको छोरी बिरामी, एकदम बिरामी हुनुहुँदो रहेछ, ब्लड क्यान्सर रहेछ। त्यही भएर हामीले 500 सहयोग गर्न लागेको।
अवश्य पनि दिनुहोस् त।
नानी।
उहाँको तर्फबाट पनि 500 है। र सम्पूर्ण दर्शकलाई, आज हेरिरहनुभएका दर्शकलाई, साथै उहाँहरू पीडित हो, तपाईँ जस्तै ठगिनु भएको थियो विदेश जानलाई, उहाँहरूलाई विदेश जानका लागि तयारी भएको घरबाट चाहिँ बाबा आमाले बिदाई गरेर आफ्नो परिवारले पठाएको, तर यहाँ आइसकेपछि मेन पावरले पैसा खाइदियो, ठगिनुभयो, पीडा पोख्दै हामी कहाँ आउनुभएको थियो। आज उहाँको न्यायका लागि हामी आउँदा तपाईँ भेटिनुभयो, तपाईँको पीडा पनि पोख्नुभयो होइन। उहाँहरूको पीडाभन्दा झन् ठुलो पीडा भनेको तपाईँको छोरीको जीवन हो भनेर उहाँहरूले सकेको सहयोग गर्नुभएको छ। अन्तिममा यो छोरीको राम्रो केयर गर्नुहोला है त। हस् है, तपाईँको आफ्नो नम्बर आफै पनि भनिदिनुहोस् त।
हस् त। मेरो नम्बर 9810138606।
8606। दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ। साथै यो सानो 3 वर्षीय छोरी, कति माया लाग्दो छोरी होइन, जसको पीडा गम्भीर छ, ठुलो रोग ल्याएर जन्मेकी छन्। उनलाई उपचार गर्नलाई प्रत्येक दिन पैसाको जरुरत पर्छ आमालाई। यहाँ खाना बस्नको ठेगान छैन, तर पनि यो बच्चाको लागि आज सहारा माग्दै आउनु भएको छ, बच्चा बचाउँछु भन्दै आउनु भएको छ। श्रीमानले अहिलेसम्म हेरविचार गर्नुभएको छैन भनेर प्रष्ट भन्नुभएको छ र पीडित दुवैजना पीडा हुँदाहुँदै पनि त्यति सहयोग गर्नुभएको छ। अवश्य पनि यहाँहरूलाई कस्तो लाग्छ, सकेको यहाँहरूले सहयोग गर्नुहोला। र मैले यो भनिरहेको छु कि उहाँको भित्री ब्याकग्राउन्ड वातावरण के हो मलाई थाहा छैन, तर पनि उहाँले कागज देखाए बमोजिम, कागज हेरे बमोजिम छोरीको यो पीडा र उहाँले देखाएको पीडा अनुसार प्रष्ट यहाँहरू समक्ष उहाँकै आवाजमा हामीले प्रष्ट यो समाचार पेश गरेका छौँ। सक्दो यहाँहरूले सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यहाँहरूले सेयर गरेर यो भिडियो पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु म कुशलभ केसी। हस् त, नमस्कार।